लाइन फोन भन्ने बित्तिकै हाम्रो दिमागमा सस्तो मोबाइल भन्ने आउँछ। हामी राम्रोसँग नबुझेरै मोबाइल किन्छौँ र ठगिन्छौँ। विगत केही दिनदेखि यो विषय निकै चर्किँदैछ। खासमा किन यस्तो हुन्छ, जिम्मेवार को भन्ने कुरा बुझ्न जरुरी छ। आज हामी यसै विषयमा सुवन एकमा राज घीमीरे दाजुसँग कुरा गर्नेछौँ। समस्याको समाधान कसरी गर्ने, ठगिएका साथीहरूको पैसा कसरी फिर्ता हुन्छ, लाइन फोन किन्दा ध्यान दिनुपर्ने कुराहरू के के छन्, बुझौँ राज घीमीरे दाजुबाट।
कस्टमरले भन्छ स्टाफलाई हो, मैले तँसँग लिएको तँलाई चिन्छु म, अरू कुरा म जान्दिनँ।
हो नि,
तर त्यो स्टाफले बारम्बार आफ्नो बोसलाई पनि भनेर हुन्छ क्या, यस्तो समस्या आयो त्यस्तो समस्या आयो, यो भयो त्यो भयो, के गर्ने। बोसलाई त थाहा छ नि त, त्यो थाहा भएर पनि बोसले चाहिँ अब त्यो स्टाफलाई नै पेल्ने काम गर्छ कि, किन भन्दाखेरि ट्याक्सी चढेर झिजम गएर लाइन काटेर आयो आउनु चाहिँ, तर दुःख पायो नि अलिकति त ऊ त्यति बेलामा। र कस्टमरलाई यति भएको छ क्या, मेरो पैसा त दिएन दिएन, लाइन फोन त शान्तले काट्न पाउन होइन, त्यो पनि नपाएकोहरू धेरै म्याक्सिमम् समस्या त्यो देखेको छ।
त्यही त, काट्न पनि नपाइने।
र मेरोबाट पनि मैले पहिला भने कति तलमाथि भएर दिन तलमाथि भएर 2-3 मानन 2-4 मानन कस्टमरको कति घटबड आयो, मैले के गर्न सक्दिनँ भाइ, त्यो मैले मेरो गोजीबाट म पैसा दिन पनि सक्दिनँ नि त त्यो त। मैले के गरेँ भन्दाखेरि कस्टमरलाई के गर्न सकिन्छ त कमसेकम
त के भयो भनेदेखि यहाँनिर चाहिँ मैले तपाईँहरूको कुरा सुन्दाखेरि अब चाहिँ मोबाइल बेच्ने मान्छेले पनि नेपाली साथीहरू काम गर्नुहुन्छ भने प्रष्टसँग भनिदिनु पऱ्यो कि पैसा गइरहेको छ होइन, यति दुःख गरेर कमाएको पैसा।
त्यही होइन होइन भने
त्यसमाथिबाट यहाँ नेपाली साथीहरू काम गर्ने ठाउँमा उनीहरूसँग कुरा गरेर दाइ भाइ यस्तो मोबाइल हो, यति सस्तो छ, यस्तो अफर छ भनेर उनीहरूले भनिसकेपछि नेपाली साथीहरू त्यहाँ गएर किने नि त मोबाइल। खासमा कुरा त्यहाँनिर आएर अड्क्यो र अहिले अब यो गाली गलोच हुने जुन फलानुले मलाई ठग्यो, फलानुको नाम थाहा छ मलाई, यस्तो भनिदिन्छु, बेइज्जत गरिदिन्छु भन्ने कुरा जुन भइरहेछ त्यहाँबाट सुरु भयो कि दाइ।
हजुर
कुनैले बोनस दिन्छु अथवा तिमीलाई मैले यति मोबाइल बेच्यो भने यति पैसा दिन्छु भनेको कुरा सायद साउले त्यस्तो भन्ला होइन, उनीहरूले त्यो किसिमले बेच्लान् पनि। अनि यहाँनिर चाहिँ नेपालीको बेच्ने मान्छेको गल्ती के छ कि दाइ, उनीहरूले किन नबुझेर यस्तो बुझाउन नसकेको हो कि किन यस्तो समस्या
होइन भाइ, पहिला ठगिदिन्छ, हेर्नै हुँदैन। र एउटा हिसाबले सुविधा दिएको थियो, लिनेले त्यो सुविधा युटिलाइज गर्नु सकेन, बेच्नेले पनि क्षणिक भएको उस मात्र फाइदा मात्रै सोच्यो।
सोचे?
अनि मलाई कतिजना स्टुडेन्ट भाइहरू आएर भन्नुहुन्छ है, दाइ प्लिज हेल्प गरिदिनु पऱ्यो, हाम्रो त अनुहार देखाउन नसक्ने भयो होइन, यस्तो भयो त्यस्तो भयो। मैले भनिदिन्छु तपाईँहरू त्यो फेसबुकमा खोज्नुहुन्छ नि, जो मान्छेहरू खोज्नुहुन्छ यो भाइ कहाँ छ, यो कहाँ छ, म सबैसँग कन्ट्याक्ट गर्न सक्छु कि फोनै गरेर म्याक्सिमम् त्यस्तो गरिन्छ।
फोनै गरेर फोन आउँछ, फोन नउठाउनु पनि भन्छ नि,
होइन फोन आउँछ, फेरि त्यहाँ पनि दुईवटा समस्या छ। भाइले ठ्याक्कै कुरा निकालिहाल्यो, फोन आउँछ फोन नउठाउनु भनियो, अब टेलिकमले सर्भिस जोड्न फोन गरेको छ भने नउठाउँदा ठिक हुने, कहिलेकाहीँ चाहिँ पेन्डिङ बिल बसेको छ तेरो फोन सस्पेन्ड हुन्छ है भनेर पनि फोन गरेको हुँदो रहेछ।
त्यो पनि भन्छ, के हो त्यो?
हेर्नु भने
भाषा बुझिँदैन त एक त।
मलाई अस्ति नै एउटा कस्टमरलाई मैले के भने भन्दा टेलिकमले फोन हानेको हानेको गर्छ भने, उसको खाताबाट पैसा काटेको छैन रहेछ र हानेको रहेछ।
ए
मैले नि भने टेलिकमले फेरि सर्भिसहरू जोडिदिन्छ, भाषा आउँदैन भने नउठाउनु राम्रो होइन भनेर भनेको, पछि गएर मलाई तपाईँले नै फोन नउठा भनेको त हो नि भनेर मलाई नै दोष आइदियो होइन। अब के भन्ने र मैले त्यो पनि अलिकति बुझेर, र हाम्रो बानी मेरो पनि बानी त्यस्तै छ, 50वटा मेसेज इनबक्समा आएको हुन्छ, मोबाइल मेसेजमा चेक गर्ने बानी हुँदैन।
सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले म सुवन एकमा छु र मसँग राज घीमीरे दाई हुनुहुन्छ।
नमस्कार सबैजनालाई, म Raj Ghimire, phone and phone telecom Suwan station 12 number exit अन्डरग्राउन्डमा रहेको सुवन त्यही फोन एन्ड फोन टेलिकममा काम गर्छु भनौँ न होइन।
र आज खासमा म साथीहरूसँग के कुरा गर्न खोज्दैछु भनेदेखि यो सुवन एकमा जति पनि मोबाइल ग्यालेरीहरू छ उनीहरूमा नेपाली साथीहरू काम गर्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ धेरै साथीहरूले लाइन फोन किने र अहिले एकदमै समस्या आइरहेछ र सामाजिक सञ्जालमा यति धेरै कुरा भइरहेछ, साथीहरूले गाली गलौजदेखि लिएर मान्छेहरूले धम्की दिनेदेखि लिएर होइन, उनीहरूले पैसा खाइदिए भन्ने यस्तो धेरै समस्याहरू आइरहेछ। र किन यस्तो समस्या आयो खासमा, कुन मोबाइल ग्यालेरीले यस्तो गर्यो, किन ठग्यो होइन, नेपाली साथीहरू बिचमा जुन मध्यस्थकर्ता भएर उनीहरूले मोबाइल बेच्थे उनीहरूलाई किन उनीहरू अहिले मुछिरहेको छन्, समस्या कसको हो, बेच्ने साउको समस्या हो अथवा त्यहाँ काम गर्ने नेपाली साथीहरूको समस्या हो, कुरा के हो र हामी यसको समाधान कसरी गर्न सक्छौँ? र कति साथीहरू ठगिनु भएको छ, उनीहरूको पैसा धेरै काटेको छ, पेनाल्टीहरूदेखि लिएर मन्थली पैसा धेरै आएको छ होइन, जुन चाहिँ उनीहरूको एग्रिमेन्टमा भनेको थिएन।
र यसको लागि चाहिँ उनीहरू क्षतिपूर्तिको लागि अब के गर्न सक्छन्, त्यो टेलिकमलाई त्यो मोबाइल सपलाई हामी कसरी कुरा गर्न सक्छौँ भन्ने विषयमा आज म राज घीमीरे दाईसँग कुरा गर्नेछु। राज घीमीरे दाजु यहाँ मोबाइल सपमा काम गरेको धेरै वर्ष भइसक्यो र उहाँको एउटा चाहिँ कर्तव्य पनि हो, यस्तो कुरामा उहाँले बोल्नुपर्छ। र योभन्दा पहिला पनि मैले उहाँसँग सानो कुरा गरेको थिएँ। आज म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु मेरो मनोज गुरुङ युट्युब च्यानलको माध्यमबाट। तपाईँहरूको समस्या भनेको मेरो पनि समस्या हो र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब हामी यसको समाधान कसरी गर्ने, के गर्ने भनेर म राज घीमीरे दाईसँग कुराकानी गर्नेछु।
एकदम भाइ धेरै धेरै धन्यवाद है। अब कस्तो त्यही त हुन्छ हजुर।
ओके दाजु, सुरु गरौँ। अब के कहाँ समस्या आयो दाई, मान्छे किन यति ठगिए, यत्रो अहिले सामाजिक सञ्जालमा यति धेरै कुरा किन भइरहेछ दाई?
भाइ हुन त अब मैले पनि फोनमा काम गरेर त धेरै नै भयो है।
हजुर
धेरै हुँदा पहिला त्यस्तो समस्याहरू थिएन, किन भन्दाखेरि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि सिम्पल रूपमा हामीले 3G को प्लान यो, 4G को प्लान यो, पेनल्टी यति आउँछ भनेर एउटै मात्र प्लान बनाएर बेचिन्थ्यो।
हजुर,
तर पछि गएर चाहिँ के भयो भन्दाखेरि अनेक मोबाइलकै व्यापारहरू बढ्दै पसलहरू, अनेक पसलहरू खोल्न थाल्यो।
धेरै भयो। हजुर,
तब त्यहाँ काम गर्ने मान्छेहरू पनि धेरै भयो। हिसाब गर्ने हो भने त मोबाइल किन्ने भन्दा बढी त काम गर्ने मान्छे नै पनि त्यस्तै देखियो होइन।
भयो भयो,
अनि अर्को कुरा कस्तो भन्दाखेरि यो पसलले यसरी बेचेको छ, यसमा यस्तो सस्तो छ, अनि अब यो पसलले अब महँगो भयो होइन, ए भन्ने पसलले एकदम सस्तो बेच्यो, अब बी भन्ने पसलमा महँगो छ, त्यहाँ कम्पिटिसन पनि भइदियो। र अर्को कुरा कस्तो भयो भन्दाखेरि अब ए भन्नेले यसरी बेचेको छ भने त म बी भन्नेले त्योभन्दा सस्तो बनाउँछु। कतिले चाहिँ अब कस्टमरलाई जानकारी नै नभएको र टेलिकममा हुँदैन भन्ने प्लानहरू पनि बनायो है, बनायो।
बने
अनि अर्को चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति हाम्रो एसके टेलिकममा हो म्याक्सिमम् समस्या भनेको भाइ है, एसकेमा छ।
एसकेमा
किन एसकेमा चाहिँ कस्तो भन्दाखेरि त्यो बिना खाता नभए पनि रजिस्टर गर्न मिल्छ क्या। अनि त्यही भएर उनीहरूले चाहिँ के देखाइदियो भन्दा आफ्नो एडभर्टाइज गर्यो, अब तपाईँहरूको खाता चाहिँदैन, सबै पैसा हामी कम्पनीले तिर्दिन्छौँ।
तिर्दिन्छ।
अनि खाता नभएपछि त कस्टमरले के सोच्यो भन्दाखेरि खातै नदिएपछि त के नै समस्या आउँछ र भन्ने सोचे, हाम्रो आइडी कार्ड मात्रै दिने त हो नि भन्ने सोचेर रजिस्टर गरिहाल्यो।
हजुर
त्यति बेला फेरि एउटा मात्र होइन, दुईवटा मात्र होइन, तिन तिनवटा फोनहरू रजिस्टर गराइदियो है म्याक्सिममले।
हजुर
अनि पछि के समस्या आइथ्यो भन्दाखेरि जब कि त्यो खाता नदिइसकेपछि जसले बेचेको छ उसले आफ्नै कम्पनीबाट दिन्छु भनेपछि चाहिँ त्यो पैसा चाहिँ उसले तिर्दिनुपर्छ कस्टमरको है।
हजुर, हो नि, तिर्दिनु
कस्टमरको त्यो खाता नदिइसकेपछि त्यो तिर्दिनु पर्ने, त्यो तिरिदिएन, दिएन।
तिरिदिएन। अनि त्यसपछि उसको नाममा चढ्यो पैसा।
उसको के भयो भन्दाखेरि पेन्डिङ बस्थ्यो नि त। अब एक महिनाको बिल पेन्डिङ बस्थ्यो, 2 महिनाको बिल पेन्डिङ बस्थ्यो, 3 महिनाको बिल पेन्डिङ बसिसकेपछि चाहिँ त्यो अब सस्पेन्ड भइदियो मोबाइल। अनि सस्पेन्ड भइसकेपछि उसले अब कस्तो भयो भन्दाखेरि अब बेच्ने मान्छे पनि सम्पर्कमा आइदिएन जसले बेचेको, किन भन्दा त्यहाँ धेरै समस्या आइसकेको छ, त्यहाँ बस्ने स्टाफहरूलाई पनि गाह्रो भइसक्यो हो। अनि त्यसपछि चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि अब त्यो पैसा तिर्ने कति कन्ट्याक्टमा नआइसकेपछि उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूले अरू पसलतिर यताउति आफ्नो चिने जानेको ल पैसा त यतिकै गयो गयो लाइन काटिदिउँ भनेर भन्दाखेरि चाहिँ अब त्यो पैसा पेन्डिङ भएपछि त लाइन काटिँदैन भाइ।
काटिदिउँ।
अनि लाइन नकाटिसकेपछि अब पैसा पनि पेन्डिङ छ, त्यही माथि लाइन पनि नकाटेको टेन्सन हो। अनि त्यो आक्रोश पोखेको हो कस्टमरले, त्यो स्वाभाविक नै हो म भन्छु होइन। अर्को कुरा अनि कस्तो एउटा कस्टमरको पनि गल्ती छ क्या, जब कि त्यो अब बेच्नेले कसरी बेच्यो भन्दा पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ एउटा फर्मालिटिज हुन्छ क्या भाइ, रुल्स रेगुलेसनहरू हुन्छ नि त। अब हामीले के भनेर दिन्छौँ भन्दाखेरि लोकल कलहरू चाहिँ अब मजाले गरिदिनु पऱ्यो होइन, अब हप्तामा यतिसम्म पुऱ्याइदिनु त्यतिसम्म पुऱ्याइदिनु भन्दाखेरि जब कि कस्टमरले त्यो मेसेजहरू चेक गरिरहन्छ, लोकल कल गरिरहेको छ भने सस्पेन्ड भएपछि लोकल कल जाँदैन क्या भाइ, कल जाँदैन नि त।
हजुर,
त्यो कस्टमरलाई पनि थाहा हुँदैन क्या, किन भन्दा उसले पनि के सोध्छ भन्दाखेरि मैले फ्रीमा पाएको फोन हो होइन, त्यो गिफ्ट पाएको फोन त हो नि, के गर्नु पऱ्यो भने एक कुनामा राखिदिन्छ क्या। कति म्याक्सिमम् मेरो कस्टमरहरू त्यस्तो भेटेको छु क्या मैले, गर्दैन।
राखिदिन्छ, कलहरू गर्दैनन्।
अनि त्यसले गर्दा कस्टमरलाई जानकारी नै हुँदैन र हरेक कुरा भाइलाई थाहा छ नि, कुनै पनि अब समस्या आउनुभन्दा अगाडि त्यसको समाधान गरेर समस्या हुनु नदिनुलाई चाहिँ ठुलो मानिन्छ नि त। जब कि पहिला नै थाहा भयो भने त कस्टमरहरूले अब त्यहाँ जानकारी गराएर अब ताजा ताजामै अब छिटो छिटोमै त्यो सबै सल्भ गर्न सक्यो भने हो। पछि के हुन्छ भन्दाखेरि जस्तै एउटा उखान छ नि, मान्छे मरेपछि औषधि खुवाएर के फाइदा छ र भन्ने हुन्छ नि भाइ, भागिसकेको हुन्छ होइन, मोबाइल बेच्ने कहाँ पुगिसकेको हुन्छ।
त्यही त
अनि त्यसपछि अब कस्टमरले अब यसले डुबाइदियो उसले डुबाइदियो भनेर हुन त वास्तवमा अब जसको जुन मान्छेको माध्यमबाट उनीहरूले लिएको हुन्छ उनीहरूले भन्ने त उही मान्छेलाई हो नि त।
हो नि, हो नि,
जस्तै कोही व्यक्तिले मसँग लियो भने मैले त यो राज घीमीरे भन्ने मान्छेसँग त लिएको, म त उसलाई नै जान्छु भन्छ नि। तर त्योभन्दा भित्र के छ र त्योभन्दा भित्र कसरी चाहिँ त्यो कुराहरू आइपुग्यो भन्ने कुरा चाहिँ थाहा हुँदैन नि त। त्यो चाहिँ म बताइदिन्छु क्लियरली है। अर्को कस्तो हुन्छ भन्दाखेरि त्यहाँ जतिजना स्टाफहरू भए पनि, जतिजना नेपाली स्टाफहरू होस्, भाइ बहिनीहरू काम गर्नुहुन्छ, जतिजना भए पनि त्यहाँ त्यो टेलिकमको प्लान बनाउने छुट्टै हुन्छ क्या, कोरियनले बनाउँछ भाइ। अब उसले कुन अनुसारले बनाउँछ, जस्तै ट्याक्स सर्भिसहरू जोडिदिन्छ हो, अनि त्यहाँबाट अब पैसा बढी आउने केही जोडेको छ कि आफ्नो अलिकति फाइदाको लागि, त्यो कुराहरू कस्टमरहरूलाई पनि थाहा हुँदैन, त्यो बेच्ने स्टाफलाई पनि थाहा हुँदैन। स्टाफलाई के भन्छ भन्दाखेरि ल 7700 मात्रै भन्दै हो, एडभर्टाइज गर्दै भइहाल्यो।
भन्दै
त्यो त किन भन्दा 7700 भनिसकेपछि त्यो पुरै होल 6 महिना सकिसकेपछि मात्रै थाहा हुन्छ क्या कस्टमर ठगिए कि ठगिएन भनेर, किन भन्दा फुल पैसा कति जान्छ र के जान्छ थाहा छैन नि त। अनि त्यो प्लान बनाएको हुन्छ, अनि त्यो डुबिसकेपछि कस्टमरले भन्छ स्टाफलाई हो, मैले तँसँग लिएको तँलाई चिन्छु म, अरू कुरा म जान्दिनँ।
हो नि।
तर त्यो स्टाफले बारम्बार आफ्नो बोसलाई पनि भनेर हुन्छ क्या, यस्तो समस्या आयो त्यस्तो समस्या आयो, यो भयो त्यो भयो, के गर्ने। बोसलाई त थाहा छ नि त, त्यो थाहा भएर पनि बोसले चाहिँ अब त्यो स्टाफलाई नै पेल्ने काम गर्छ कि, किन भन्दाखेरि फरेनरहरू हो होइन। अनि त्यसले गर्दाखेरि कति स्टाफहरू चाहिँ त्यसरी पेलिएको हो र कति स्टाफहरू चाहिँ त्यो लोभ भन्ने हुन्छ नि एउटा, धेरै फोन बेच्छु टन्न कमाउँछु मैले कमिसन पाइहाल्छु भन्ने सोचले पनि बेचेकोहरू छ क्या।
लो त्यही त, त्यही त दाइ, के भयो मैले थोरै काटेँ दाइ कुरालाई।
हुन्छ भाइ,
के भयो भन्दा यहाँ खासमा चाहिँ नेपालीसँग सम्बन्धित भएर चाहिँ कुरा बढी निस्क्यो क्या दाइ। अन्त कोरियनसँग भएको भए पनि कोरियनलाई त यिनीहरूले कराउँथे साथीभाइले, आफ्नो पैसा गइरहेको छ होइन, यति दुःख गरेर कमाएको पैसा।
हजुर,
त्यसमाथिबाट यहाँ नेपाली साथीहरू काम गर्ने ठाउँमा उनीहरूसँग कुरा गरेर दाइ भाइ यस्तो मोबाइल हो, यति सस्तो छ, यस्तो अफर छ भनेर उनीहरूले भनिसकेपछि नेपाली साथीहरू त्यहाँ गएर किने नि त मोबाइल।
अँ अँ
खासमा कुरा त्यहाँनिर आएर अड्क्यो र अहिले अब यो गाली गलोच हुने जुन फलानुले मलाई ठग्यो, फलानुको नाम थाहा छ मलाई, यस्तो भनिदिन्छु, बेइज्जत गरिदिन्छु भन्ने कुरा जुन भइरहेछ त्यहाँबाट सुरु भयो क्या दाइ।
अँ हजुर,
उनीहरूले बोनस दिन्छु अथवा तिमीलाई मैले यति मोबाइल बेच्यो भने यति पैसा दिन्छु भनेको कुरा सायद साहुले त्यस्तो भन्ला होइन, उनीहरूले त्यो किसिमले बेच्लान् पनि। अनि यहाँनिर चाहिँ नेपालीको बेच्ने मान्छेको गल्ती के छ कि दाइ, उनीहरूले किन नबुझेर यस्तो बुझाउन नसकेको हो कि किन यस्तो छ दाइ?
होइन भाइ, पहिला लाइन फोन भनेपछि अफर आयो, उनीहरूलाई त अफर आएकै भन्ने सोचिन्छ नि, किन भन्दा माथिको बोसले बताएको हुन्छ यो प्लान यस्तो हो, यति जान्छ पैसा यस्तो यस्तो भनेर, ल यति फ्रीमा आउँछ यताउति भनेर माथिको कोरियनहरूले सोध्दैन रहेछ कि अब विदेशीहरू एक दुई माना बढी गयो भने किन ल्याङ गर्छ भन्ने त्यस्तो सोच्दो रहेछ। मेरोबाट पनि समस्या आएको छ है, मेरोबाट पनि माथिबाटै समस्या आएको, किन भन्दा मैले त अब मैले पनि प्लानहरू अहिले चाहिँ आएर मैले प्लानहरू हेरेर म कस्टमरसँग एकदम क्लियरली कुरा गर्छु होइन।
हजुर,
पहिला मेरोमा पनि धेरै समस्या आयो भाइ, म्याक्सिमम् मेरो चाहिँ कस्तो समस्या आयो भन्दाखेरि कस्टमरको पैसा दिन्छु भनेर क्यासब्याक नदिने त्यस्तोहरू चाहिँ समस्या छैन, किन भन्दा मैले दिन्छु भनेको पैसा चाहिँ मेरो क्यासब्याकहरू चाहिँ दिन्छ, ढिलो चाँडो हुन्छ है।
क्यासब्याक
लाइन काटिसकेको मान्छेको पनि मेरो पैसा आएको छैन भन्यो भने मैले चेक गराएर त्यहाँ हाम्रो फाइल हुन्छ, फाइलमा चेक गराएर ल पैसा हालिदिनु रहेछ भनेर बरु एक दुई माना तलमाथि भयो होला उसको पनि, त्यो अब प्लान अनुसारको फरकले। किन भन्दा हाम्रोमा पनि पहिला के गरेको थियो भन्दाखेरि 185 दिन भनेर 185 ल कुनै एसकेको फोन दियो होइन, 185 चलाउनु दिन, अनि त्यसपछि लाइन काट्न मिल्छ भन्यो, त्यहाँबाट कस्टमरले लाइन काट्दै भनेपछि लाइन फोन लिने त एकजना हुँदैन नि त, किन भन्दा 200-300 जनाले लिएको हुन्छ, एकै दिनमा 200-300 जनाले फोन गर्छ मेरो लाइन काटिदिनु पऱ्यो भनेर।
एउटा चाहिँ चलाउनु
अनि माथिबाट के भन्छ भन्दाखेरि 190 डेज चलाउन लगाइदिनु।
चलाउनु लगाइदिनु।
अब हामीले के भन्ने अब कस्टमरलाई है। अनि कति कस्टमरहरू चाहिँ कतिवटामा चाहिँ त्यहाँ हेर्न थालिन्छ क्या, कस्टमरले कुन तरिकाले फोन चलायो चलाएन है, राम्रो चलाएको छ कि छैन, कुनै मिस्टेक गरेको कि गरेन, त्यो खोजिन्छ क्या। अनि जुन जुन कस्टमरहरूको मिस्टेक भएको छ भने त्यो मिस्टेक भएको कस्टमरहरूको चाहिँ अब भनिन्छ हामीले होइन, तपाईँलाई यस्तो जानकारी दिएको थियो। कति मोबाइल पसलहरूले त भन्छ पनि के लोकल कलै गरेन भनेर, उयो के अरे महिनामा कलै गरेन भनेर पैसा दिएन छ है, पैसा दिएको छैन अरे, यहाँ वरिपरि हाम्रै छ, नाम चाहिँ नतोकिहालौँ होइन। तर पनि मैले चाहिँ कस्टमरहरूलाई यतिसम्म के गरेको छु भन्दाखेरि लोकल कल हुन्छ भाइ, लोकल कल नगरे पनि होइन, ल एक हप्ता जस्तो ढिला भयो, एक हप्ता लोकल कल अलिक मजाले गरिदिनु, म लाइन काटिदिन्छु है भनेर म भन्ने, अनि पैसा पनि म दिइदिन्छु। समस्याको कस्टमरहरूको पनि पैसा हालिदिएको छु मैले कतिजनाको है। अनि अर्को कुरा त्यहाँ म्याक्सिमम् अर्को ठ्याक्कै मैले सम्झिहालेँ के कुरा भन्दाखेरि अब त्यो भइसकेपछि फेरि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि 6 महिनाको प्लानमा बेच्यो भने सस्तो बनाउनुको लागि 3 महिना पैसा तिर्यो, 3 महिना बेसिक प्लानमा झार्ने भन्ने हुन्छ। जस्तै 3 महिना तपाईँको 24,000 काटेको छ भने 3 महिना 9,000 काट्ने बनाएको हुन्छ।
हजुर,
अब 3 महिना कस्टमरले राम्रो चलाइदिँदैन अगाडि हो, अनि हामीले सोच्दैनौँ क्या त्यति बेलामा हामीलाई धेरै भएको कारणले देखिँदैन। अनि कस्टमरलाई हामी के भन्छौँ, लोकल कलै पुगेन है भनेर भन्छौँ, त्यो बेसिकमा झारिसकेको हुन्छ होइन। अनि कस्टमरले लोकल कल गर्दा त म्याक्सिमम् पैसा आइदिन्छ क्या। अनि किन भन्दा त्यो कस्टमरले पहिलादेखि त्यो पनि फलो गरिदिनु पऱ्यो क्या। कति हुन त सबै कस्टमरको गल्ती छैन, प्रायः जसो म्याक्सिमम् बेच्नेको गल्ती छ है बिचरा। अनि अर्को कुरा चाहिँ अब त्यो भाइ बहिनीहरूको नामहरू आउँछ, कहिलेकाहीँ मेरो पनि नाम आइरहेको हुन्छ होइन।
के छ त यसमा अब के गर्ने?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले जहाँसम्म देखेको चाहिँ होइन, भाइ बहिनीहरूलाई हुन चाहिँ वास्तवमा अब त्यो गाली गरेर यताउति अरूको नाम बेइज्जत गरेर पोस्ट गरेर केही पनि पाइँदैन होला, अलिकति पैसा तनाव छ नि भाइ।
अब त पैसा जाने मान्छेहरू त तनाव पनि भएको छ नि त धेरै।
अब यस्तो छ नि त भाइ, समस्याको समाधान खोज्ने हो नि। र गल्ती र सबभन्दा ठुलो गल्ती मैले देखेको चाहिँ फोन बेच्ने मान्छेको समस्या आइदियो तर ऊ भागिदिन्छ क्या।
के गर्न सकिन्छ अब त्यसलाई कसरी समाउनु त?
कहाँ जाने? कोरियन हो हुन त, अब यहाँ नियम कानुन त छ नि त दाइ।
त्यो होइन, त्यो भागिदिन्छ। र अर्को कुरा कस्तो भन्दाखेरि ल ठिकै छ होइन, वरिपरि म चाहिँ यतिसम्म ल अब भाइले भनिहाल्नु भयो होइन, अब समस्याको समाधान खोजिदिनु पऱ्यो भनेर मलाई आएर भन्नुभयो।
कसरी गर्ने?
र एउटा कुरा कस्तो भन्दा ल म समस्याको समाधान म खोजिदिन्छु होइन, र अर्को कुरा मेरो नाम सबै अब थाहा भइहाल्छ होइन, सबैलाई चिनिहाल्छ होइन।
थाहा छ नि, चिनिहाल्छ नि ग्यालेरी के छ र।
कतिजना अहिले पनि म फेसबुकमा म्यासेजै देखाइदिन्छु होइन, दिनकै आउँछ क्या मलाई, यो पसलबाट ठग्यो दाइ, मेरो लाइन काटिदिनु पऱ्यो, हिजो पनि मैले लाइन काटिदिएँ, अस्ति पनि डेली काटिदिइरहेको छु।
आउँछ, ठिक छ ठिक छ,
कतिजनाको चाहिँ पेन। र यतिसम्म पनि मोबाइल पसलले के गरेछ भन्दाखेरि कस्टमरको अनुमति बिना सिम कार्डमा पासवर्ड 6वटा पासवर्ड हालेर बेच्दैछ, बाहिरबाट लाइन काट्न नसकोस् भनेर।
अनुमति बिना है, त्यस्तो नि गर्ने
त्यो वरिपरि पसलको नामै नभन्नु, सायद कस्टमर जो जो पीडित हो उसलाई त थाहा नै छ है।
छन् पऱ्यो, उनीहरूलाई थाहा छ नि।
अनि त्यो गरिसकेपछि त्यो चाहिँ कस्तो भन्दाखेरि
त्यस्तो गर्ने पसलहरू छ भने यहाँ तल कमेन्टमा चाहिँ त्यो पसलको नाम लेखिदिनु होला है साथीहरू, तपाईँहरू पर्नु भएको छ भने।
होइन छ, सबैलाई थाहा छ। त्यसको लागि यहाँ बाहिर एसके टेलिकमै भनौँ न, म्याक्सिमम् एसकेमा गरेको रहेछ। एसके टेलिकम हुन्छ, थेरिजम भन्छ क्या त्यसलाई। थेरिजममा गएर पनि लाइन काट्न मिल्दैन हेर्नु। थेरिजमले के भन्छ भन्दाखेरि 6वटा पासकोड रहेछ, तपाईँ छिजम जानुहोस् भन्छ।
अनि कहाँ जाने त अब, के गर्ने?
छिजम भनेको चाहिँ थेरिजमभन्दा अलिक माथि मेन, त्यहाँ गएपछि उसले पासकोड बताइदिँदैन तर लाइन काटिदिन्छ, मजाले काटिदिन्छ।
अनि माथि मेन अफिस काटिदिन्छ।
तर त्यसको लागि कस्तो भयो भन्दा लाइन काट्नु मात्र ठुलो कुरा भएन नि त, बिचरा कस्टमर कहाँ हुन्छ, काममा हुन्छ है, दुःख पाउँछ नि।
दुःख कति पायो,
मेरोमा दुईजना कस्टमर अस्ति आउनुभयो, दाइ लाइन काटिदिनु पऱ्यो, अब पैसा त दिएन दिएन, लाइन त काट्नु परेन भने मैले ट्राई गरेँ, लाइन काटिँदैन, 6वटा पासकोड हालेको छ भन्छ। बिचरा ट्याक्सी चढेर छिजम गएर लाइन काटेर आयो आउनु चाहिँ, तर दुःख पाएँ नि अलिकति त ऊ त्यति बेलामा। र कस्टमरलाई यति भएको छ क्या, मेरो पैसा त दिएन दिएन, लाइन फोन त शान्तले काट्न पाउन होइन, त्यो पनि नपाएकोहरू धेरै म्याक्सिमम् समस्या त्यो देखेको छ।
त्यही त, काट्न पनि नपाइने।
र मेरोबाट पनि मैले पहिला भने कति तलमाथि भएर, दिन तलमाथि भएर 2-3 मानन 2-4 मानन कस्टमरको कति घटबड आयो, मैले के गर्न सक्दिनँ भाइ, त्यो मैले मेरो गोजीबाट म पैसा दिन पनि सक्दिनँ नि त त्यो त। मैले के गरेँ भन्दाखेरि कस्टमरलाई के गर्न सकिन्छ त कमसेकम
त के भयो भनेदेखि यहाँनिर चाहिँ मैले तपाईँहरूको कुरा सुन्दाखेरि अब चाहिँ मोबाइल बेच्ने मान्छेले पनि नेपाली साथीहरू काम गर्नुहुन्छ भने प्रष्टसँग भनिदिनु पऱ्यो कि, प्रष्टसँग भनिदिनु, लेखेरै भनिदिनु पऱ्यो कि बरु।
त्यही होइन होइन भनेको छ अहिले त मैले मलाई पनि भाइ हाम्रो म्यानेजर जो काम अहिले छोडिसकेको छ होइन, उनीहरूले बेचेको प्लानभन्दा अहिले म आफै हेर्छु कि, किन धेरै पनि होइन, मैले आफै मैले त बकाइदा अहिले त पेपर बनाएर कस्टमरलाई हेर।
किन गाली खाने? गाली किन खाने?
अस्ति पनि हाम्रोबाट टेलिकमले पहिला त्यो फुगा सर्भिस भन्ने जोडाइ हुन्छ क्या भाइ, कस्टमरको फुगा सर्भिस जोडाइ हुन्छ। त्यो कस्टमरको फुगा सर्भिस चाहिँ कस्तो छ भन्दाखेरि अब महिनाको 9,000 10,000 वान बढी आउने जोडेको हुन्छ क्या, अनि त्यो चाहिँ पहिला अटोमेटिक क्यान्सल गरिन्थ्यो, अहिले चाहिँ कस्टमरले टेलिकमलाई फोन गरेर क्यान्सल गर्नुपर्ने रहेछ। त्यो कस्टमरलाई त्यो पनि दुःख दिन्न भनेर मैले कस्टमरको सबै पेपर निकालेर दिनभरि लगाएर मैले 50वटा जस्तो क्यान्सल पनि गरिदिएँ। अनि त्यो पनि सकिने रहेछ होइन। त्यो हामीलाई जानकारी भयो भने माथिबाट जब हामीलाई जानकारी दियो भने यस्तो हिडन चार्जहरू यस्तो छ उस्तो छ, कस्टमरसँग कुरा गर भन्यो भने त। अनि मैले भाइ मेरोबाट पनि अब कस्तो भन्दाखेरि 185 दिन पुग्यो, 90 दिन पुग्यो, कस्टमरले भन्छ 190 दिन भनेर लाइन काट्न दिएको हो, किन काटिएन, एक दिन ढिला भयो 2 दिन ढिला भयो, मैले बाहिरबाट काटिदिन्छु भाइ भन्छु, राम्रोसँग चेक गर्नु पऱ्यो, किन गल्ती गरेको छ कि छैन, कस्टमरको केही समस्या छ कि छैन, बाहिरबाट काट्दा पनि हुन्छ।
किन
ओके हो।
त्यो दाइ के भयो भने तपाईँ एउटा व्यवसायको रूपमा यहाँ काम गरिराख्नु भएको छ दाइ होइन, वर्षौँदेखिबाट। यस्तो हुनु भनेको त एउटा यो विकृति हो नि त दाइ, यो त मान्छेलाई एकदम नराम्रो भयो नि,
अहिले त भाइ अहिले कस्तो भयो भन्दाखेरि यस्तो इन्टेन्सन भएको छ कि अब मोबाइल पसलको कामै छोडिदिएर हिँडिदिन्छु जस्तो भइरहेछ है।
टेन्सन भयो नि।
मलाई पनि भएको छ, मैले पनि भाइ मलाई पनि कस्तो भन्दा यत्रो वर्ष भयो, मलाई अहिले आएर कस्तो गिल्टी फिल हुन्छ भन्दाखेरि जिन्दगीमा यो काम चाहिँ किन सिकेछु मैले भन्ने फिल हुन्छ क्या।
मुछिने त सबैजना हो, फेरि
र अर्को कुराले के पनि सोध्छु भन्दाखेरि समस्यामा आएकोहरूलाई पनि सहयोग पनि त गर्नु छ नि भन्ने पनि सोध्छु क्या फेरि।
गर्नु पऱ्यो नि, भागेर त भएन नि त,
म भागेपछि त अब होइन, भाग्ने त भागिसक्यो, कत्रो कत्रो सिनियर मोबाइल पसलहरू हामीले एकदमै रेस्पेक्ट गरेको मोबाइल पसलहरू त भागिदियो अहिले, हामी त के हो र यो सानो पसल भनेर।
भागेन धेरै बन्द भइसक्यो, बन्द भयो। अब त्यो यस्तो गरौँ न दाइ, जो साथीको पैसा धेरै गएको छ, मोबाइलमा मन्थली पेनाल्टीहरू धेरै तिर्नु भएको छ, जुन अहिले फेसबुकमा पुरा लेखेर राख्नुहुन्छ नि त, उनीहरूले चाहिँ त्यो भागेको मोबाइल सपलाई चाहिँ अब के गर्ने, के गर्न सकिन्छ?
हजुर हजुर यस्तो हुन्छ भाइ, यहाँ पुलिस केस गर्नु सकिँदैन, सकिँदैन।
सकिँदैन?
मैले धेरैजनाले लिएर पुलिस केस गर्नु पनि गएको, त्यो चाहिँ टेलिकमको हुन्छ, टेलिकमको उसने हुन्छ।
कसरी?
कतिजनाले भन्छ त्यो सोबिजा वनमा गएर क्लेम गर भन्छ, सोबिजा वनले पनि 2-4 दिन हल्लाइदिन्छ भाइ, सकिन्छ है। त्योभन्दा पनि सबभन्दा राम्रो आफ्नो नजिकको कोरियनलाई है, कम्पनीको साउ अथवा कसैलाई भन्ने, यस्तो ठाउँबाट यसरी मलाई मोबाइल बेच्यो, साउ भागिदियो अरे, यसलाई कसरी क्लेम गर्न सकिन्छ, मलाई कन्ट्याक्ट गरेर भने म त्यो क्लेम गर्ने।
भन्ने बेच्यो,
अहिले उसमा भन्दाखेरि फाङथोङ थोङसिन भन्ने हुन्छ क्या, फाङथोङ थोङसिन भन्ने हुन्छ, त्यहाँ क्लेम गऱ्यो भने चाहिँ कसले बेचेको त्यो मान्छेलाई चाहिँ उसले कन्ट्याक्ट गर्छ, के कुरा हो कसो कुरा हो एकचोटि।
के छ त्यसको, के हुन्छ अरे? समाज कन्ट्याक्ट गर्छ कुरा हो।
र मानौ त्यो मान्छेलाई समातेर पनि त्यो मान्छेले कस्टमरको पैसा रिटर्न दिए पनि नदिए पनि एकचोटि उसले जरिवाना तिरेर एकचोटि हावा खाइसकेपछि चाहिँ अर्कोचोटि गर्दैन नि त।
हजुर, अर्कोचोटि त्यस्तो गर्दैन
त्यो कुरा हो नि त। ठगिनु आज भोलि भएपछि अब अहिले यस्तो छ कि हाम्रो यो सुवन स्टेसनको इमेज भाइ है, ठगिदिन्छ, हेर्नै हुँदैन। र एउटा हिसाबले सुविधा दिएको थियो, लिनेले त्यो सुविधा युटिलाइज गर्नु सकेन, बेच्नेले पनि क्षणिक भएको उस मात्र फाइदा मात्रै सोच्यो।
सोचेँ।
अनि मलाई कतिजना स्टुडेन्ट भाइहरू आएर भन्नुहुन्छ है, दाइ प्लिज हेल्प गरिदिनु पऱ्यो, हाम्रो त अनुहार देखाउन नसक्ने भयो होइन, यस्तो भयो त्यस्तो भयो। मैले भनिदिन्छु तपाईँहरू त्यो फेसबुकमा खोज्नुहुन्छ नि, जो मान्छेहरू खोज्नुहुन्छ यो भाइ कहाँ छ, यो कहाँ छ, म सबैसँग कन्ट्याक्ट गर्न सक्छु कि, आएर भन्नुहोस् होइन। त्यो आक्रोश बोकेर फेसबुकमा एउटालाई गाली गरेर अर्कोलाई भनेर केही फाइदा छैन। आउनुहोस्, के समस्या हो बुझ्नुहोस् न। उनीहरूको पनि बाध्यता थियो होला, भाग दियो होइन, कति त्यसरी बेच्न नहुने थियो, म पनि त्यही भन्छु, बेच्न त नहुने थियो। उनीहरूलाई जानकारी हुनेले चाहिँ बेच्यो, गल्ती गर्यो, जानकारी नहुनेले त्यसरी बेच्यो त बिचरा उनीहरूको गल्ती त छैन। अनि कति अस्ति दुईजना भाइहरू पनि आएको थियो होइन, त्यो भाइहरूलाई चाहिँ के भयो भन्दाखेरि, दाइ के गर्ने, कस्टमरहरूले मार्नु लागेछ, साउलाई फोन गऱ्यो भने साउले धम्की दिन्छ, त मेरोमा इलिगल काम गरेको होस् तँलाई उल्टो सिङ्गो गरिदिन्छु भन्छ अरे। मलाई स्क्रिनसटै देखाएको छ भाइ, मेसेजै देखाएको छ। अब म त्यो के भन्ने भन्नु न अब त्यसमा यार, भाइ तिमीहरूले गल्ती काम गरिस् भन्दा दाइ हामी के गर्ने यार, स्क्रिनसट हेर्नु, साउले हामीलाई मेसेज पठाएको, तिमीहरू इलिगल काम गरेको। अनि मैले त्यो भाइहरूलाई पनि भनेँ, अनि अर्कोचोटि नेक्स्ट टाइम मैले सपोर्ट भयो भने त्यो जो जतिजना पीडितहरू मोबाइल पसलबाट काम छोडेर भागेको पीडितहरू छ नि, उनीहरूलाई जम्मा गरेर भाइलाई एउटा इन्टरभ्यू लिन मैले ठ्याक्कै बोलाउँछु क्या है।
ठिक छ, कुरा गरौँ, केही छैन, हो नि,
म त्यो भाइहरूसँग कुरा गर्दैछु, तिमीहरू आऊ खुलेर कुरा गर, आफ्नो समस्या पोख, भाग्ने काम नगर।
नगर, किन भएन
र जतिजनाको लाइन फोन काट्ने समस्या छ भने मलाई भन्दा हुन्छ। टेलिकममा बिल तिर्न बाँकी छ, पेन्डिङ बिल छ, एसके टेलिकमले धेरै टेन्सन बनायो भने बिल थुपारेर नबस्नुहोस्, म टेलिकमलाई डाइरेक्ट कुरा गरेर त्यो बिल दिन सक्ने खाता नम्बरहरू मगाएर भयो भने तपाईँहरूलाई फरवर्ड गरिदिन्छु। अनि यहाँ चाहिँ कस्तो भयो भन्दा हाम्रो पनि अलिकति बानी कस्तो छ भन्दाखेरि अब नेपालीले ठग्यो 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 र अब त कोरियनमा गएर किन्नुपर्छ भनेर। यहाँ कोरियन म्याक्सिमम् ठगेको कोरियनहरू यति छ कि 12-15 जना ठग्दैन भाइ, यति पीडित भएर आएर मेरोमा दाइ लाइन काटिदिनु पऱ्यो, यस्तो पैसा बाँकी छ भन्छ टेलिकमले भनेर आउने पीडितहरू पनि छ। किन भन्दा टेलिकमको भाषा र टेलिकमको काम त नेपालीले मात्र गर्ने होइन नि त, त्यो त कोरियनले स्टार्ट गरेको काम हो नि त, त्यो किन्ने मान्छेहरूलाई थाहा हुँदैन क्या।
त्यो सबै
र किन्दाखेरि चाहिँ अब सम्बन्धित ठाउँ कहाँ किन्दा राम्रो, कस्तो किन्दा राम्रो, यताउति। अहिले चाहिँ कतिसम्म पनि देखियो भन्दाखेरि एउटा स्टुडेन्ट भाइले एउटा मोबाइल पसलमा काम गर्छ, उसलाई त्यो मोबाइल पसलको साउले कमिसन दिन्छु अथवा टार्गेट पुऱ्याउनु पर्ने भन्छ, उसले आफ्नो टार्गेट हुन्छ कि यति पिस बेच्नै पऱ्यो महिनामा, न त तेरो स्यालेरी दिन्न, बिचरा स्टुडेन्टमा आएको छ स्यालेरी दिएन भने त गाह्रो पर्छ।
टार्गेट
अनि उसले चाहिँ त्यो टार्गेटको लागि के गर्छ भन्दाखेरि आफूले चिनेको साथीभाइहरूलाई लाइन फोन लिँदैन लिँदै लिँदै भनेर यस्तो अफर छ भनेर बेचाइदिन्छ। अनि त्यो पनि फस्यो पऱ्यो नि।
समस्या यहीँ त हो। त्यसपछि पऱ्यो
मेरै चिनेको साथीहरू कतिजना थियो भन्दाखेरि तिम्रोमा भन्दा त त्यहाँ सस्तो रहेछ यार भन्यो, म गएर ल्याउ न त भनेर भनेको, पछि क्यासब्याकै दिएन, फसाइदियो हेर्नु। मलाई आएर भन्छ ए यस्तो भइदियो यार त्यस्तो भएन किन, मैले त भनेकै हो नि। अब कति पहिला अस्ति धेरैचोटि नाम आएको यहाँ सुवनको पसल छ है, त्यो पसलको लागि चाहिँ मेरो अहिले युट्युब हेर्ने कस्टमरहरूले पनि त सायद रियलाइज गर्नुहुन्छ होला है, त्यति बेला मैले यस्तो प्लानहरू हुँदैन, यो 2-4 महिनापछि केही न केही गडबडी आउँछ है भनेर भनेको कुराहरू उनीहरूलाई याद पनि छ होला, त्यसपछि गडबडी भइदियो पनि हो के। किन भन्दा त्यो क्षणिक भरमा अब त्यो टेलिकमको एउटा सानो काम गरेर क्षणिक भरमा टन्न पैसा जम्मा गरेर टाप कोस्छु भन्ने मनसायले बेचेको पसलहरू पनि छ धेरै। अहिले त्यो पनि देखियो, कहाँसम्म यत्रो वर्ष भएको अब पसलहरू त अब भागिदियो भागिदियो नि, अब साउहरू सबै भागिदियो।
भनेपछि दाईको चाहिँ अब यो लौ लौ हामी यसलाई अब छोटकरीमा कुरा गरौँ। अब नेपाली साथीहरू मोबाइल सपमा काम गर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले नै अब बिचरा पैसा कमाउनु पऱ्यो, स्कुलको फी तिर्नु पऱ्यो, काम त गर्छन् होइन, अब लिगल इलिगल त्यसको पनि आफ्नै ठाउँमा होला कुरा।
हजुर हजुर।
के सल्लाह दिनुहुन्छ, कसरी काम गर्नु पऱ्यो के? तपाईँ त अनुभव छ नि त तपाईँलाई, यसरी गाली खानु भएन।
होइन मैले नि त्यो अघि भनेँ नि मैले, आउने समस्यासँग भागेर समाधान त हुँदैन नि त भाइ, हो नि।
के गर्ने?
अगाडि आएर भन्नु पऱ्यो के समस्या हो, कस्तो समस्या हो, त्यो कसरी सल्भ गर्ने, अब कस्टमरहरूलाई पनि बताइदिनु पऱ्यो, कन्ट्याक्टमा आइदिनु पऱ्यो, कन्ट्याक्टमा आएर त्यो कस्टमरहरूको समस्याको समाधान कसरी गर्न सकिन्छ म बताइदिन्छु नि, मलाई आएर सल्लाह लिएर म बताइदिन्छु। दुई चारवटा केही नगरे पनि अब त्यो कहाँ गएर केस गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसको समाधान के हुन्छ। अब एकजना कस्टमर आउँछ, लाइन काटिएन दाइ, अब त्यो अब त्यो पल्लो पसलकोबाट लिएको दाइ मेरो त 6वटा पासकोड हालिदिएको छ अरे भन्छ। त्यो त कस्तो भन्दाखेरि कस्टमरको अथवा कुनै पनि व्यक्तिको कस्तो भन्दा कुनै पनि व्यक्तिले आफूले नचाहँदा नचाहँदै होइन उसको अनुमति बिना त्यो कोड हाल्नु भनेको त्यो इलिगल काम हो क्या, 100% हो क्या, त्यसको केस लाग्छ क्या।
इलिगल हो नि
मैले कति कस्टमरलाई पनि भने, अब मैले गएर केस गरिदिने त होइन नि त यार, किन त आफू ठगेको छ भने त आफू अलिकति सक्रिय भएर अलिकति पाइला पनि चाल्नु पऱ्यो नि त, टाइम हुँदैन यताउति यस्तो भनेर कति कुराहरू पनि पछाडि हटिदियो होइन।
पऱ्यो।
मैले अनि सपोर्टै गर्न सकिनँ क्या त्योहरूलाई चाहिँ, अनि लाइन काटिदिन पनि सकिनँ, लाइन काट्नको लागि अब यहाँ जानु पऱ्यो।
अब यो कसरी कुरा मिलाउनु दाइ? अब जुन साथीहरू ठगिनु भएको छ, जसको पैसा धेरै तिरिराख्नु भएको छ, अब नेपाली साथीहरूमाथि खेदो खनिराख्नु भएको छ उहाँहरूले चाहिँ, अब उनको दुई बिच चाहिँ कसरी के गर्दा सही होला दाइको विचारमा?
अब एउटा कुरा कस्तो भन्दाखेरि त्यो लाइन फोन काट्नको लागि समस्या हो भने म काटिदिन्छु है, म काटिदिन्छु, त्यसमा केही समस्या छ भने म जानकारी दिन्छु, र क्यासब्याक त मैले दिन सक्दिनँ होइन।
ल दाइले काटिदिनु ठिक छ। त्यसपछि त्यो भाइ बहिनी र त्यो साथीहरूको सम्बन्ध चाहिँ के गर्ने अब?
अब सम्बन्ध पनि म त्यो भाइहरूसँग पनि कन्ट्याक्ट गराउने कोसिस गरिदिन्छु। कतिजना त मसँग कन्ट्याक्टमा छ, मेरोमा आइरहन्छ दाइ यस्तो समस्या पऱ्यो प्लिज हेल्प गरिदिनु भनेर मलाई कन्ट्याक्टमा आइरहेको छ, धेरैजना आएको छ।
समन्वय गरेर कुरा चाहिँ मिलाइदिनु पर्यो दाइ
उनीहरूले समस्या बताइदिन्छ नि, तर मैले पनि अब गल्ती त म्याक्सिमम् बेच्ने भाइहरूको पनि छ है। किन भन्दाखेरि समस्या आइसकेपछि भाग्ने होइन नि त। मेरोबाट आएको समस्या हेर्नुहोस्, कस्टमरलाई सोद्धा हुन्छ होइन, मैले दुई चार पैसा बढी आएको कस्टमरहरूलाई त उयो अब उनीहरूको पैसा बराबरको मैले ब्लुटुथ हेडसेट पावर ब्याङ्कहरू दिएर भए पनि अब मैले पैसा दिन सक्दिनँ है। कतिजना कस्टमरलाई मैले पकेटबाट पनि पैसा दिएँ, त्यो स्टुडेन्ट भाइहरूले पनि दिएर आएको छ, भन्छ दाइ पकेट आफ्नो पैसा छैन यार, स्यालेरी छैन, तर पनि एकदमै टेन्सन बनाउने नजिकको कस्टमरलाई दिनुपर्छ।
है। आफ्नो खोल्टीबाटै दिनु पऱ्यो पैसा।
मैले पनि दिएको छु, म्याक्सिमम् दिएको छु।
त्यही त दाइ, अब काम त गर्ने दाइ, हामी अब पैसा कमाउने भनेर होइन, कोरियनहरूले पनि अब फाइदा नै खोज्छन् उनीहरूले पनि, अब
त्यो म्याक्सिमम् रेन्जमा नेपालबाट स्टुडेन्टहरू कोरिया भित्रिन्छ नि है।
धेरै छन्
त्यो भनेको अब स्टुडेन्ट भनेको कस्तो भन्दाखेरि वर्क पर्मिट पुरै पाउँदैन है, अब घरबाट सधैँ पैसा मगाएर पनि सक्दैन, काम चाहियो।
हुँदैन, सकिँदैन, काम गर्नु पऱ्यो।
सजिलो काम के भयो भन्दाखेरि कोरियनहरूले युज गरिदियो, ल अफर छ, स्टुडेन्ट भयो भने सजिलो भयो नि त काम गराउनुलाई, स्यालेरी पनि अब ठिक्क कम दिए भयो, अनि काम गरायो, प्लानहरू बनायो, भोलि गएर फस्यो, को फस्यो भन्दाखेरि बेच्यो, कमिसन खायो साउले, नाम आयो फस्यो, विद्यार्थी अथवा काम गर्ने मान्छे है।
विद्यार्थी नेपाली साथीहरू
त्यो भएको हो वास्तवमा सबभन्दा बढी म्याक्सिमम् भनेको गल्ती भनेको हो नेपालीको थ्रुबाट लिएको, नेपालीलाई भाषा एउटै छ, त्यही नेपालीलाई जान्छौँ हामी चिन्छौँ भनेर भन्नु त्यो स्वाभाविक हो।
त्यो हो नि त दाइ, भाषा एउटै छ, साथीभाइ भन्यो होइन।
तर त्यो बिगारेको सिस्टम भनेको कोरियनले हो क्या, बेच्नेले हो क्या, 100%।
अब मोबाइल किन्ने साथीहरूलाई के सल्लाह दिनुहुन्छ दाइ? लाइन फोन किन्ने साथीहरूलाई
मोबाइल किन्ने साथीहरूलाई मैले मेरोमा आएर मोबाइलै किन्नु त भन्दैन मैले पनि है।
कसरी किन्नु भन्नुहुन्छ भन्नु खोजेँ मैले।
कसरी किन्ने भन्दा बुझ्नु पऱ्यो नि, झ्याममा हाम फाल्ने होइन नि यार। फ्रीमा पाएँ सित्तैमा पाएँ सित्तैमा पाएँ भनेर जे पनि गर्दिनँ त यार।
फ्रीमा के पाइन्छ दाइ आजकल?
फ्रीमा के पाइन्छ र भाइ? हुन त कोरियामा बसेको छ पिसाब फेर्नलाई फ्रीमा पाएको छ, नेपालमा त सार्वजनिक स्थलतिर गएर पिसाब पनि फ्रीमा पाउँदैन यार, 5 रुपियाँ तिरेर फेर्नुपर्छ यार।
पैसा पऱ्यो भने पैसा लाग्छ
तर पनि अर्को कुरा कस्तो भन्दाखेरि होइन, फ्रीमा हामीले पनि फ्रीमा भनेर बेच्यौँ, तर 1-2 हजार तलमाथि भयो भने बुझ्ने कस्टमरहरू पनि हुनुहुन्छ। जब त्यो ल 2-3 लाख पर्ने फोन जब त्यो 1-1.5 लाख गयो ठिकै छ, अब फोन किन्ने जस्तो भयो है यताउति, अब अर्कोचोटि चाहिँ यस्तो नहोस् भन्यो। कति कस्टमरहरू चाहिँ ए यसले त ठग्दै म आउँदै आउँदिनँ भनेर पनि भागिदिनु भयो। र पछि कतिजनाको चाहिँ त्यो फोन काट्ने लाइन काट्ने समस्याहरूले गर्दाखेरि फेरि जोडिनु भएको छ मसँग होइन। मैले चाहिँ के गरेको भन्दाखेरि म पनि लङ टाइमसम्म यो फिल्डमा बस्दिनँ होइन, तर लङ टाइमसँग नबस्ने बेलासम्म चाहिँ समाधान अलिकति सक्दैन, भोलि मेरो अनुहार बाहिर देखाउनेसम्म चाहिँ बनाऊँ है भनेर मैले गर्न लागेको क्या भाइ।
छ नि, गर्नु पऱ्यो नि दाइ, बेइज्जत हुन्छ दाइ यार, काम त राम्रोसँग गर्नु पऱ्यो नि,
त्यही भएर मैले चाहिँ अहिले कस्तो इन्टेन्सन बनाएर काम गरेको भन्दाखेरि समस्या आएको साथीभाइहरू छ भने इनबक्स गर्नुहुन्छ, हिजो पनि गर्नुभयो अस्ति पनि गर्नुभयो, उहाँहरूलाई त मैले पर्सनली रूपमा सल्लाह दिइराखेको छु यस्तो गर्दा हुन्छ भनेर। सबैलाई दिन पनि सकिँदैन, म पनि बिजी छु यहाँ होइन। तर मैले भनेको चाहिँ अब त्यो फोन किन्ने साथीहरू चाहिँ अब हुनुहुन्छ नि होइन, राम्रोसँग बुझेर सस्तो प्लान देख्दैमा हाम फालिदिने होइन, त्यो सस्तो प्लान हुन पनि सक्छ नहुन पनि सक्छ।
सबै बुझ्नु पऱ्यो।
टेलिकम भनेको भाइ म मोबाइलको काम गर्छु, मलाई चाहिँ प्लानै नदिने, मलाई चाहिँ एकदम महँगो दिने, त्यो AB भन्ने पसललाई चाहिँ सस्तो दिने, त्यो के उनीहरूको के अब फ्यामिली रिलेसन त छैन होला नि त टेलिकमसँग पनि होइन र।
सस्तो दिने त्यो त हुँदैन नि, त्यही त, छैन छैन, त्यही त। त्यो त एउटा बाहिर देखाउने दाँत र खाने दाँत छुट्टै
खाने त त्यस्तो नहोस्। हुन त अब हो म्याक्सिमम् छ भाइ अहिले पनि होइन, मैले देखेको छु हाम्रो वरिपरि छ धेरै नै छ, सस्तो प्लान बनायो, 2 महिना प्लान भनेको छ, 3 महिना प्लान भनेको छ हो, त्यहाँबाट अब न लाइन काट्न टेलिकमको नियम चेन्ज भयो भनेर न लाइन काट्न दिएको छ। पहिला मैले पनि 3 महिना प्लान भनेर बेच्दाखेरि त्यो अब के गर्ने भाइ, लाइन काट्न दिएन, टेलिकमको नियम चेन्ज भनेर कस्टमरलाई 3 महिनाको प्लान चेन्ज गरेर पैसा 35,000 38,000 रिटर्न गराइदिएर सबबाट रिटर्न गराएर अनि 6 महिना चलाउन लगाएर लाइन काटिदिएको।
त्यो पनि हुन्छ।
त्यो साथीहरू फर्केर आउनु भएन होला म्याक्सिमम्।
अनि तपाईँको अब टेलिकमले नै अब 3 महिना भेट्ने, फेरि प्लान चेन्ज गरिदिने बिचमा
त्यो टेलिकमले 3 महिना बेच भनेर दिँदैन क्या भाइ। टेलिकममा पनि कस्तो हुन्छ भन्दा माथिकोले तल त्यहाँबाट त्यसले भन्छ होइन, ल अब त लाइन फोनै बिक्री भएन भन्दाखेरि ठिकै छ नि त, थोरै थोरै चाहिँ 3 महिनाको प्लान बनाएर बेच्दैन नि त, तर बेच्नेले म्याक्सिमम् बेचिदिन्छ, काट्ने बेला समस्या आउँछ। अनि टेलिकमले अब लाइन काटिस् भने तँलाई पेनाल्टी हान्छु भन्छ, सबले त पेनाल्टी तिर्न खोज्दैन नि त। अनि त्यो कारणले गर्दाखेरि यस्तो भइदियो कि कतिले चाहिँ अब भन्दैन भने त्यो अब टेलिकमको एक्स्ट्रा सर्भिसहरू जोडेको हुन्छ। अनि कति चाहिँ फेरि टेलिकमले फोनै गरेर सर्भिस जोडिदिन्छ, फोनै गरेर म्याक्सिमम् त्यस्तो गरिन्छ।
फोनै गरेर फोन आउँछ, फोन नउठाउनु पनि भन्छ नि।
होइन, फोन आउँछ, फेरि त्यहाँ पनि दुईवटा समस्या छ। भाइले ठ्याक्कै कुरा निकालिहाल्यो, फोन आउँछ फोन नउठाउनु भनियो, अब टेलिकमले सर्भिस जोड्न फोन गरेको छ भने नउठाउँदा ठिक हुने, कहिलेकाहीँ चाहिँ पेन्डिङ बिल बसेको छ तेरो फोन सस्पेन्ड हुन्छ है भनेर पनि फोन गरेको हुँदो रहेछ।
त्यो पनि भन्छ, के हो त्यो?
हेर्नु भने हेत्तेरी।
भाषा बुझिँदैन त एक त।
मलाई अस्ति नै एउटा कस्टमरलाई मैले के भने भन्दा टेलिकमले फोन हानेको हानेको गर्छ भने, उसको खाताबाट पैसा काटेको छैन रहेछ र हानेको रहेछ।
ए
मैले नि भने टेलिकमले फेरि सर्भिसहरू जोडिदिन्छ, भाषा आउँदैन भने नउठाउनु राम्रो होइन भनेर भनेको, पछि गएर मलाई तपाईँले नै फोन नउठा भनेको त हो नि भनेर मलाई नै दोष आइदियो होइन। अब के भन्ने र मैले त्यो पनि अलिकति बुझेर, र हाम्रो बानी मेरो पनि बानी त्यस्तै छ, 50वटा मेसेज इनबक्समा आएको हुन्छ, मोबाइल मेसेजमा चेक गर्ने बानी हुँदैन, तर टेलिकमले बारम्बार केही समस्या छ भने मेसेज पठाइरहेको हुन्छ क्या, कस्टमरले हेर्दैन, किन त हेरेर पनि साध्य छैन नि भाइ, कोरोनाकै मेसेज हजारवटा आउँछ।
त्यही त, चेक गर्नुहुन्छ है। त्यही त, हाम्रो बातचित चाहिँ लामो लामो भयो भाइ, कति 25-26 मिनट कति भइसकेको छ।
हुन्छ।
के छ दाइ, समराइज गर्नुपर्ने यो कुरालाई अब निष्कर्षमा के भन्नुहुन्छ तपाईँले?
हजुर, निष्कर्षमा त्यही मैले अघि भने आफ्नो समस्याहरू होइन, त्यो कसरी समाधान गर्ने मैले अघि बताइदिएछु होइन, त्यो बाटो गरौँ, मलाई कन्ट्याक्ट गर्ने कोसिस पनि गर्दा हुन्छ है।
भनेपछि जो साथीहरू फस्नु भएको छ, जहाँबाट किन्नु भएको छ, उहाँहरूसँग चाहिँ यसो कुरा गरेर परामर्श गर्ने कोसिस गर्नुहोस्।
मेरो फोन नम्बर पनि है, फोन नम्बर राख्दिनँ।
म राखिदिन्छु, तल डिस्क्रिप्सनमा राखिदिन्छु।
फोन नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि हिजो पनि मेरो पसल बन्द थियो, मेरो चाहिँ पर्सनल फोन चाहिँ म पसलमै छोडेर जान्छु है, धेरै फोन आउने भएर बेलुका बेलुका होइन, त्यो फोन नम्बरमा मेरो काकाओ टक छ क्या, काकाओ टकमा मेसेज गऱ्यो भने चाहिँ म जतिखेर नै एक्टिभ हुन्छ, राति 11, 12, 1, 2 बजे पनि मैले रिप्लाई गर्न सक्छु कि, किन भन्दा घरमा प्रायः मेरो अलिक अरू कामहरू पनि हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। मेसेज छोडे पनि भयो नि, मेसेज गरे पनि। Okay okay, done done, okay okay okay
काकाओमा मेसेज गऱ्यो भने सक्नेसम्म समस्याको समाधान म गरिदिन्छु क्या। अहिले पनि कस्टमरहरूको मेरो समस्या आएको कस्टमरहरूलाई मैले गरिरहेको छु भाइ है, फेरि कन्ट्याक्ट गरेर बोलाएर पनि मैले गरिदिइरहेको छु। त्यो मेरो किन भन्दा एक दुईचोटि मेरो पनि नाम आयो होइन, फेसबुकतिर आएको थियो, अनि मैले त्यो कस्टमरहरूलाई इन्डिभिजुअली आफ्नो पर्सनली कन्ट्याक्ट गरेर आउनुहोस् म समस्याको समाधान गरिदिन्छु भनेर मैले गरेको छु नि भाइ।
भन्नुभएको छ।
छुटपुट भन्दा पनि अब हाम्रोबाट नि केही गल्ती छ भने एकदमै हृदयदेखि माफी त चाहन्छु म पनि है। अब अरूको कारणले गर्दाखेरि हाम्रो पनि इमेज कहाँ पुग्यो, हाम्रो कारणले गर्दाखेरि अरूको पनि इमेज कहाँ पुग्यो होला होइन। कति कुराहरू अब हामीबाट पनि गल्ती हुन्छ, मान्छे हो, कति लोभमा गल्ती हुन्छ, कति केमा गल्ती हुन्छ होइन, कति जानेर गल्ती हुन्छ, कति नजानेर, तर गल्तीबाट
अहिले यो पेजमा दाइ एउटा मैले ग्रुपमा पेजमा कमेन्टहरू कहिलेकाहीँ हेर्छु, पोस्टहरू हेर्छु नि त, देखिन्छ। अब के गर्ने, त्यो भाइ बहिनीहरूलाई गाली गरेको होइन, पैसा खायो भनेको, र यिनीहरूलाई अब समाउनुपर्छ, कारवाही गर्नुपर्छ भनेको। कति साथीहरूले त राम्रो सल्लाह पनि दिनुभएको छ होइन। तपाईँहरू बरु इलिगल रूपमा त्यसरी मान्छेलाई ठग्नुभन्दा, त्यो किसिमले प्रलोभन परेर काम गर्नुभन्दा बरु तपाईँलाई हामी काम खोजिदिन्छौँ भनेर साथीहरूले त्यस्तो पनि भन्नुभएको छ। त्यो पनि एउटा सही कुरा पनि हो होइन।
त्यो पनि हो। मैले पनि भनेको अस्ति भाइहरूलाई के कतैबाट कसैले कामको लागि कन्ट्याक्ट गर्यो भने भाइहरू काम गर होइन, तर कस्टमरहरूसँग चाहिँ मलाई दुई चारजना मोबाइल पसलको भाइहरू मसँग कन्ट्याक्टमा आइसकेको छ क्या, मसँग राम्रो कन्ट्याक्ट छ क्या अहिले, जो भनौँ न जो ठग भनेर चिनिने भाइहरू हुन्छन् नि होइन, मसँग कन्ट्याक्टमा आएको छ क्या।
ठग पनि चिन्ने भएर
अनि त्यो भाइहरूले चाहिँ मलाई यतिसम्म पनि के भनेको छ भन्दाखेरि कुनै एउटा स्लोगन बनाइदिनु दाइ होइन, कुनै एउटा यस्तो गरिदिनु होइन, हामी त्यो अनुसार हामी फेस गर्छौँ कस्टमरसँग।
हुन्छ।
हामी त
त्यसो भए त दाइ अब तपाईँले नै समन्वय गराएर, जस्तै अब यहाँबाट जति हामी साथीहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ राज दाइले कन्ट्याक्ट गर्नु होला होइन, राज दाइले मेसेज गर्नु होला, दाइले चाहिँ त्यो विद्यार्थी भाइहरूसँग कुरा गराइदिएर कसरी तपाईँहरूले समाधान गर्ने त्यो कुरालाई, एकदमै समस्या भएको साथीहरूले त्यसरी पनि अगाडि बढ्न सक्यो दाइ। कोरियनलाई कसरी पैसा लिन सकिन्छ कोरियनबाट?
यतिसम्म पनि देखियो कि भाइ बिचरा सानो उमेरको भाइहरू नेपालबाट आएको हुन्छ होइन, अनि त्यहाँबाट एकदमै अब प्रेसर भयो, तनाव भयो हुन्छ, हामीलाई त हुन्छ भाइ होइन, एकदम भयो, डिप्रेसनमा जान्छ भाइ।
हुन्छ नि, जान्छ जान्छ
तर समस्याको समाधान त्यो होइन नि त है, कस्टमरहरूले पनि समस्याको समाधान खोज्नु पर्यो। अनि हाम्रो नेपालीको बानी भनेको चाहिँ खुट्टा तान्ने बानी धेरै ठुलो हुन्छ है, त्यही भएर त देश अहिलेसम्म विकास हुन सकेको छैन है। अनि तर पनि अब त्यो नगरेर होइन, अब समस्याको समाधान कसरी खोज्ने, के गर्दा ठिक होला, त्यो मान्छेलाई कन्ट्याक्टै मात्र गरिरहे त भेट्दै भेट्दैन नि, भागेको मान्छेलाई कसरी भेट्ने र भन्नु नि भाइ होइन, कसरी भेट्न सकिन्छ भनेर माध्यम खोज्नु पर्यो नि त।
नै दाइ, जस्तै अब यो जति पनि साथीहरू ठगिनु भएको छ उहाँहरू सबै मिलेर कुनै पुलिस स्टेसनमा गएर फलानु मोबाइल ग्यारेजले हामीलाई यसरी ठग्यो होइन, यसरी पैसा खायो भनेर भन्छुन् गरे त सुन्दैन र कुरा।
पुलिसले टेलिकममा गएर केस गर भनिदिन्छ।
टेलिकममा केस गर्नुहुन्छ
सिधा हो भाइ, बकाइदा मैले अस्ति प्रमाणसहित जाँदा त गरिदिएन नि।
भनेपछि हामी टेलिकममा गयो भने
टेलिकमको त्यो हुन्छ, त्यहाँ प्रायः जसो कोरियनहरूले गर्छ, मैले अघि भनिहालेँ होइन, त्यो फाङथोङ थोङसिन भन्छ क्या। त्यसमा चाहिँ कुनै पनि समस्या छ भने के समस्या हो, कसरी समस्या आएको हो, कुनै मोबाइल पसलको उजुरी हाल्न मिल्छ क्या त्यहाँ। त्यो हालिसकेपछि चाहिँ त्यहाँबाट त्यो मोबाइल पसललाई क्लेम जान्छ होइन। अस्ति नै पनि एउटा फेङटेकमा के भएको थियो भन्दाखेरि कस्टमरको लाइन काटिदिन्छु भनेर लिने, अनि सिम छोडेर जानुपर्छ भनेर त्यो सिमबाट चाहिँ गुगल प्ले खेल्छे भन्ने हुन्छ नि, गुगल खेल्छे गरेर 6 लाख 7 लाख गेम किनिदिने गरेछ। अनि मैले त्यति बेला ठुलै केस परेको थियो है, कस्टमरले आयो तँसँग फोन किनेको 6 लाख पो काट्यो भन्छ, चेक गर्दा गुगल प्ले। अनि कहिले चाहिँ काटेको छ भन्दाखेरि त्यो मोबाइल पसलमा ल मेरो लाइन काट्दै है भनेर सिम छोडेको भोलिपल्ट पैसा काटेको छ
भनेपछि मोबाइल लाइन फोन किन्दाखेरि चाहिँ बहुत झमेला छ, एकदमै बुझेर
म्याक्सिमम् होइन। सस्तो पर्छ, जस्तै अफर भए पनि, हुन त फ्रीको अफर भए पनि यताउति भए पनि भाइ सेकेन्ड ह्यान्ड फोन किन्नु र नयाँ फोन किन्नुभन्दा सस्तै पर्छ, आफ्नो पैसा डुब्यो भने पनि सस्तै पर्छ, तर बुझ्नु पऱ्यो।
सस्तै पर्छ, तर बुझ्न पर्यो।
अनि कस्टमरलाई पनि सस्तो पर्छ भन्दाखेरि उनीहरूको पनि इन्टेन्सन हुन्छ नि, हाम्रो 2-3 मानवन बढी गएर हामीलाई केही पनि हुँदैन, तर पहिला बताइदिनु पर्थ्यो नि त भन्ने हुन्छ। होइन त्यो पनि हो, हामीले पनि गल्ती गरेको छ, त्यसको धेरै माफी माग्छु होइन म पनि, हामीले पनि।
तपाईँको 100मा 100 भनिदिनु पऱ्यो क्या दाइ, तपाईँलाई काटिँदा यति पैसा लाग्छ होइन, तपाईँहरूको एक्स्ट्रा ट्याक्सहरू यति छ, तपाईँले धेरै चलाउनु भने यस्तो हुन्छ, यति मेसेज गर्नुपर्छ, यति कल गर्नुपर्छदेखि लिएर सबै भनिदिनु पऱ्यो नि त।
अँ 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 अनि बेच्दा हामीले पनि त्यही भन्छ, 6 महिनाको प्लान हो भन्छ, तर म्याक्सिमम् तपाईँको 190 दिन चलाउनै पर्छ क्या।
त्यही भनिदिनु न त, 190 दिन चलाउनु पर्छ, 6 महिना किन भन्ने
अँ त्यही हो, अहिले त्यही सबै त्यही हो, 190 दिन चलाइन्छ, जति पैसा काट्छ काट्छ, लास्टमा लाइन काट्दाखेरि अन्तिम महिनाको बिल र पेनाल्टी काट्छ।
होइन। मान्छे त त्यो 6 महिना सुनेपछि त्यो मान्छेलाई लोभ हुन्छ नि त दाइ, तेरो यस्तो यार भनेर भन्दैन नि सिधै।
180 दिन हुँदो रहेछ क्या उनीहरूको दिमागमा। दिमागमा हामीले चाहिँ 6 महिना भनेर धेरै भइसक्यो, हामीले 190 डेजमा लाइन काट्ने हो है भनेर चाहिँ भने धेरै भइसक्यो। तर हामीले 6 महिना भनेर बेच्दाखेरि चाहिँ अब कस्तो पर्दछ, उनीहरूले 6 महिनाभन्दा ठ्याक्कै 180 दिन हिसाब गर्दैछ, 180 दिनमै हामीलाई कन्ट्याक्ट आउँछ, लाइन काटिदिनु पऱ्यो।
त्यो हो दाइ, सत्य कुरा भनिदिनु पर्यो।
बढी बिल आयो भने हामी जान्दैन है, बढी बिल आयो भने हामी जान्दैन है।
किन्नेले किन्छ मोबाइल होइन, लिनेले लिन्छ, नलिने लिँदैन। कमसेकम पछि गएर यो होइन त र मम भन्ने साथीभाइले पैसा खायो भन्ने कुरा त हुँदैन,
पैसा खायो धेरैले, पैसा कतिले खायो पनि है, कतिले नखाएको पैसा के खाँदै नखाएको बिच पनि लाग्यो भने पनि भयो है।
फसे पनि।
कति फसे आफै, पहिला 2-4 पैसा कमाउँछ भनेर बेचे आफै फसे, कति कस्टमर फसाए, कति कस्टमर आफै गएर फसे। यो समस्याको समाधानतिर जाउँ अब होइन। हुन त्यसको परामर्श केही लिनु छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् तपाईँहरू है।
त्यही भयो हुन्छ है दाइ,
नाम राज घीमीरे छ, फेसबुकमा कन्ट्याक्ट हुन नसके पनि फोन नम्बर भाइलाई प्रोभाइड गरिदिन्छु म।
हुन्छ, म राखिदिन्छु तल
त्यो फोनमा काकाओ टकमा मेसेज गर्नुभयो भने मैले सकभर समस्याको समाधान हेरिदिन्छु।
है दाइ, मद्दत गर्नुहोस् दाइ, यो लाइन नकाटेको मान्छेहरूलाई सहयोग गर्नु
मेरैबाट फोन किनेको मान्छे पनि होइन, बाहिरबाट किनेको छ भने पनि अब किन भन्दा म पनि अब अहिले चाहिँ मेरो कस्तो छ भन्दाखेरि मैले सोचेको कुरा चाहिँ अब जति समस्यामा छ आफ्नो पनि अरूको पनि होइन, त्यो बिस्तारै सल्भ गरेर अनि यो फिल्डबाट चाहिँ अब टाटा बाई बाई हुँ कि भन्ने मेरो पनि सोच हो भाइ।
जति सक्नुहुन्छ सहयोग। ओके दाइ, के छ अब, के छ छुटेको कुरा त्यस्तो भन्नुहुन्छ भन्नु?
अब त्यो के भन्दा भाइले आउनुभयो होइन, भाइ बिजी हुनुहुन्थ्यो, अब त्यत्रो अब बिरामी भएर होइन, आँखाको इन्फेक्सन भएर पनि इन्टरभ्यू लिन आइदिनु भयो।
अलिकति आँखामा थोरै समस्या पनि छ। म त यो
कस्टमरको मलाई भन्दा पनि उहाँ भाइले चाहिँ, मनोज भाइले चाहिँ कस्टमरहरूको पीडाको लागि आफू बिरामी भएर पनि आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। कस्टमरहरू पनि उहाँ दर्शकहरू जतिजना हुनुहुन्छ, हेर्ने साथीहरू हुनुहुन्छ होइन, हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होइन। कहिलेकाहीँ भाइकोमा चाहिँ त्यो यताउति आफ्नो भ्युज बढाउने होइन कि अलिकति चेतनामूलक कुराहरू आउँछ है। अब त्यो अलिकति त्यो एउटा थम्बनेल एउटा राखेर होइन, अहिले त युट्युबमा त्यस्तो हुन्छ नि त, थम्बनेल एउटा राखेर एउटा देखाइदिने होइन, अब भित्र छिरिसकेपछि त भ्युज भइहाल्यो त्यस्तो।
त्यही त दाइ, मेरो उद्देश्य नै त्यो हो दाइ।
अँ
अब मैले यो आफूले सक्ने आफ्नो ठाउँबाट साथीभाइलाई केही मेसेज दिने होइन, भाषाहरू त्यो गर्ने काम गर्छु।
अँ
र यो पनि एउटा नेपालीको समस्या हो नि त दाइ, नेपाली मुछिरहेछ, बदनाम भइरहेछ होइन, मान्छेलाई समस्या परिरहेछ।
अँ
अब तपाईँले रिक्वेस्ट गरिसकेपछि म आएको खासमा है, आएर यसरी कुरा भयो।
अँ
अब दाइले पनि मजाले जानकारी दिनुभयो र आगामी दिनमा पनि अझै तपाईँले केही समस्या छ भने सहयोग गर्छु भन्नुभएको छ।
अँ
अब जति साथीहरू फस्नु भएको छ, जति भाइ बहिनीहरू यसमा संलग्न हुनुहुन्छ, उहाँहरूले पनि नभागेर दाइहरूसँग कन्ट्याक्ट गरेर, दिदीहरूसँग कन्ट्याक्ट गरेर होइन, यस्तो यस्तो भयो भनेर साँचो कुरा भन्नुहोस् होइन। तपाईँहरू पनि यसबाट चाहिँ कसरी हुन्छ, अब सबैजनाले यो समस्यालाई चाहिँ हल गरौँ, एकअर्कालाई गाली गर्ने, हिलो छ्याप्ने काम चाहिँ नगरौँ
अनि अन्तिममा चाहिँ एउटा के कुरा चाहिँ मैले सोचेको थिएँ भन्दाखेरि, र जतिजना यदि त्यो कस्टमरहरूको समस्याहरू यदि पुलिसमा केस गर्न मिल्ने समस्याहरू छ भने मलाई एकचोटि कन्ट्याक्ट गर्नु होइन, किन भन्दा हाम्रो भाइले पनि पुलिस चिन्नुहुन्छ है।
भन्नु ल। ठिक छ, ठिक छ। मैले पनि छ सरहरू चिनेको, म नि गराउँथेँ।
हो है, उहाँ भाइले सहयोग गर्नुहुन्छ। मैले भाइलाई इन्डिभिजुअली त्यो भनेको छु कि किन भन्दाखेरि त्यो नेपाली परामर्श गर्ने पुलिस पनि हुनुहुन्छ, जे होस् अलिकति उहाँले सहयोग गरिदिनुहुन्छ, पक्रिनु के गर्न सकिन्छ, जरिवाना तिराउन सकिन्छ, के गर्न सकिन्छ होइन, पछि चाहिँ त्यो फेरि नदोहोरियोस् भनेर त्यसको लागि चाहिँ मलाई इन्डिभिजुअली सहयोग गर्नुभयो भने तपाईँहरूको म भाइ समक्ष कन्ट्याक्ट पुऱ्याइदिन्छु, त्यहाँबाट भाइबाट चाहिँ तपाईँलाई त्यति मद्दत पुग्छ है।
हुन्छ हुन्छ, त्यो परामर्श गर्ने के छ, गर्नुहुन्छ गर्नु। ओके ओके, त्यो पनि गरौँ।
त्यो चाहिँ मैले आशा पनि गरेको छु भाइ है, गर्नु पऱ्यो अब, किन भन्दाखेरि बदनाम भइसक्यो यार लास्ट एकदमै एकदमै के भन्ने भन्ने भयो।
त्यही समस्याबाट बाहिर आउनु पऱ्यो दाइ है।
मलाई पनि लास्टै 2-4 दिन त अब म ए बस्दिनँ यार काम भनेर त्यस्तै टेन्सनले गर्दा कोरियनले काम छोडेर हिँडिसक्यो हाम्रो। अनि यार ठिकै छ होइन। ल धेरैजनालाई अब जतिजना अब हेर्नुहुन्छ युट्युबहरू होइन, एकदम अब प्याकअप गरौँ होइन, हुन्छ भन्छ नि, ठिकै छ, राम्रो गफ भयो है।
प्याकअप गरौँ दाइ अब है। हुन्छ, thank you so much साथीहरू। अब राज दाईसँग कुरा भयो। मैले के भन्छु भनेदेखि तपाईँले पनि अब यो सस्तो मोबाइल पाइयो, अफरमा पाइयो भनेर एकैचोटि हाम नफाल्नुहोस्। दाइले पनि धेरै कुरा भनिसक्नुभयो र विचार गरेर प्लानहरू के छ कस्तो छ एकदम बुझेर किन्नु होला र हामीले के के पालना गर्नुपर्छ नियमहरू त्यो पनि सोध्नु होला है। र यो भाइ बहिनीहरूले जति पनि तपाईँलाई फसायो भन्नुभएको छ, पैसा खायो भन्नुभएको छ होइन, अब उनीहरूलाई पनि तपाईँहरू भेट्ने कोसिस गर्नुहोस्, राम्रोसँग कुरा गर्ने कोसिस गर्नुहोस् होइन, कसरी समाधान गर्न सकिन्छ हामी मिलेर समाधान गरौँ। अब राज दाइले पनि सहयोग गर्छु भन्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो अलिकति लामो भयो तर यसमा धेरै जानकारी दिने किसिमको लिने किसिमको कुराहरू थियो, त्यही भएर हामीले यो कुराकानी गऱ्यौँ। र तपाईँलाई यदि मेरो काम मनपर्छ भने मनोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब चाहिँ हामी छुट्टिन्छौँ र फेरि पनि राज दाईसँग फेरि जोडिनु पऱ्यो भने तपाईँले यसमा कमेन्ट गर्नुहोस् र हाम्रो अझै जवाफ दिने कुरा आयो क्लियर भएन भने दाईसँग फेरि भेटेर म फेरि कुरा गर्नेछु तपाईँहरूलाई। यो चाहिँ मेरो बाचा भयो। छुट्टिँदा अब है त।
ओके भाइ, हस् त, नमस्ते।
ओके, नमस्ते।